नमस्कार। आज हामी मध्यपूर्वमा खास गरी अक्टोबर 7, 2023 पछि चर्किएको त्यो इजरायल गाजा युद्ध अनि इरानसँग बढेको तनावबारे कुरा गर्दैछौँ।
हो, एकदमै।
हाम्रो यो छलफल चाहिँ मध्यपूर्व द्वन्द्व र नेपालको अन्तर्सम्बन्धित भाग्य भन्ने एउटा लेखका बुँदाहरूमा आधारित छ। टाढा भए पनि यो भू-राजनैतिक अवस्थाले, मतलब यो सङ्कटले नेपाललाई कसरी छोइरहेको छ, प्रत्यक्ष अप्रत्यक्ष असरहरू के छन्, आज यसैमा अलिक गहिरिएर कुरा गरौँ है त।
निश्चय नै। यो द्वन्द्व त खै दशकौंपछिकै निकै गम्भीर मोडमा पुगेको छ। गाजामा मानवीय क्षति, भौतिक विनाश एकदमै ठूलो छ अनि मध्य 2025सम्म आइपुग्दा पनि समाधानको बाटो त्यति प्रष्ट देखिन्न।
हो त?
अनि चाखलाग्दो कुरा के छ भने इरान र इजरायल बीच 2025को त्यो सुरुवाती समयमा भएको पहिलो प्रत्यक्ष सैन्य टकराउ भयो नि।
त्यो मिसाइल आक्रमणहरू।
हो, त्यसले त स्थितिलाई झनै भनौँ न नाजुक बनाइदियो। अनि यो तनाव अब खुला लडाईँ मात्र होइन, साइबर र आर्थिक क्षेत्रमा पनि फैलिँदैछ जस्तो देखिन्छ।
हो, त्यो अक्टोबर 7, 2023मा हमासले दक्षिणी इजरायलमा अचानक आक्रमण गरेपछि नै यो सङ्कट गहिरिएको हो नि, होइन र?
बिल्कुल।
त्यसपछि इजरायलले गाजामा आफ्नो सैन्य कारवाही सुरु गर्यो। उनीहरूले त भने हमासको सञ्जाल ध्वस्त पार्ने, बन्धक छुटाउने, तर मानवीय क्षति त एकदमै बढी भयो।
एकदमै। अनि यता इरान समर्थित समूहहरू छन् नि, लेबनान, सिरिया, इराकतिरका लडाकुहरू, उनीहरूले पनि इजरायली र अमेरिकी स्वार्थमा हमला गरिराखेकै छन्।
भनेपछि यो त झन ठूलो क्षेत्रीय युद्धमा फैलिने डर भयो।
हो नि, जोखिम एकदमै बढेको छ। यसमा त अमेरिका, खाडी देशहरू, अरू शक्तिहरू पनि तानिन सक्छन्।
अनि विश्वव्यापी असर पनि त देखिन थालिसकेको छ नि, होइन? जस्तो कि त्यो होर्मुज स्ट्रेटको तनाव अनि लाल सागरमा हुथी विद्रोहीहरूको आक्रमणले अब तेलको मूल्य, सामान ढुवानी।
हो त नि, एकदम सही। तेलको भाउ बढ्ने, व्यापारमा बाधा हुने त छँदैछ। त्यसमाथि गाजाको त्यो मानवीय सङ्कटले गर्दा अन्तर्राष्ट्रिय सहायताको माग पनि कति बढ्यो, आप्रवासनको चाप पनि थपियो। मतलब विश्वको ध्यान र स्रोत साधन त्यता तानियो के।
कति नेपालमै यसको प्रत्यक्ष असरबारे कुरा गरौँ न। इजरायलमा त 4500 भन्दा बढी नेपालीहरू काम गर्छन्, धेरैजसो कृषि र केयरगिभरको काममा।
हो, ठूलो सङ्ख्या हो।
तर त्यो अक्टोबर 7को घटना साह्रै नराम्रो भयो नि। हमासको आक्रमणमा परेर किबुजमा, त्यो इजरायली कृषि फार्ममा 10 जना नेपाली विद्यार्थीहरूको ज्यान गयो। त्यो त देशै स्तब्ध भयो।
त्यो त साह्रै दुखद घटना थियो। त्यसले इजरायलमा भएका नेपालीहरू र यता नेपालमा रहेका उनीहरूका परिवारमा कस्तो डर र अन्यल छायो। सयौं विद्यार्थी र कामदारलाई उद्धार गर्नु पर्यो।
अनि त्यसले त्यो श्रम सम्झौतामा पनि त असर गर्यो नि।
हो, नेपाल इजरायल बीचको त्यो श्रम सम्झौता पनि अस्थायी रूपमा रोकियो। यसले गर्दा भविष्यमा नेपाली कामदारको अवसर के हुने भन्ने प्रश्न उठ्यो।
यो त भयो एकदमै सिधा मानवीय असर, तर अलि घुमाउरो अप्रत्यक्ष असरहरू पनि छन् होला नि।
छन् नि छन्, र ती अप्रत्यक्ष असरहरूलाई कम आँक्न हुँदैन। हेर्ने हो भने पहिलो त रेमिटेन्समा असर। इजरायल नेपालीको लागि राम्रो गन्तव्य बन्दै थियो। अब द्वन्द्वले रोजगारी घटाइदिँदा वा असुरक्षित बनाउँदा नेपालको अर्थतन्त्रको मुख्य आधार नै रेमिट्यान्स हो। त्यो घट्ने जोखिम भयो। यसले देखाउँछ कि टाढाको अस्थिरताले हाम्रो घरसम्मै कसरी असर गर्छ।
अनि त्यो विश्वव्यापी आर्थिक असर, जस्तो तेलको मूल्य बढ्ने कुराले हामीलाई झन गाह्रो पार्ला, होइन? हामी त सबै कुरा आयात गर्ने देश।
अवश्य, तेल महँगो हुन साथ नेपालमा ढुवानी भाडा बढ्छ, महँगी बढ्छ, बिजुलीको भाउ पनि बढ्न सक्छ। अनि अर्को कुरा, संसारका ठूला दाता देशहरूको ध्यान र पैसा अहिले मध्यपूर्वतिर जाँदा नेपाल जस्ता देशले पाउने विकास सहयोग, व्यापार सुविधा, त्यसमा पनि कमी आउन सक्छ कि भन्ने डर हुन्छ।
कूटनीतिक रूपमा पनि त नेपाललाई गाह्रो होला नि। हामी त असंलग्न परराष्ट्र नीति भन्छौँ।
हो त,
तर गाजा वा इरानको मुद्दामा संयुक्त राष्ट्रसङ्घमा भोट हाल्दा वा केही बोल्दा त्यसले इजरायल, अमेरिका वा अरब देशहरूसँगको सम्बन्धमा कस्तो असर पर्ला? सन्तुलन मिलाउन त गाह्रो होला।
निकै गाह्रो। यो एकदमै संवेदनशील कूटनीतिक अवस्था हो। नेपालले आफ्नो सिद्धान्तमा पनि टिक्नु पर्यो अनि ठूला शक्तिहरूलाई पनि चिढ्याउनु भएन। अब सारांशमा भन्नुपर्दा मध्यपूर्वको यो गहिरिन्दो सङ्कटको मानवीय, आर्थिक, सुरक्षा सबै पक्षमा असर छ। नेपालको लागि असर टाढाको जस्तो देखिए पनि हाम्रा विदेशमा रहेका नागरिकहरू, हाम्रो अर्थतन्त्र, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध मार्फत हामी प्रत्यक्ष जोडिएका छौँ। यसले के देखाउँछ भने हामी सबै एकअर्कासँग कति जोडिएका छौँ।
यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ के?
के प्रश्न?
के हामी यस्ता बाहिरी सङ्कटहरूको सामना गर्न, मतलब त्यसका लागि पर्याप्त रूपमा तयार छौँ त?
त्यसो भए यी सबैको अर्थ के हो त? हामीले प्रष्टै देख्यौं, हजारौं माइल टाढाको झगडाले पनि नेपालको घर दैलोसम्म असर पार्न सक्ने रहेछ, चाहे त्यो मानवीय पीडा होस् वा आर्थिक चुनौती।
हो नि।
यसले हामीलाई सोच्न बाध्य बनाउँछ। भविष्यमा यस्ता टाढाका द्वन्द्व वा सङ्कटबाट आउने आर्थिक जोखिमहरू, खास गरी रेमिट्यान्समाथिको हाम्रो निर्भरता अनि बाहिरबाटै भित्रिने महँगी, यसलाई कम गर्न नेपालले कस्तो खालको दीर्घकालीन उपाय अपनाउन सक्ला? यो एउटा सोच्नुपर्ने प्रश्न हो, जसमा श्रोताहरूले पनि मनन गर्न सक्नुहुन्छ।